दर्शकबिन नमस्कार। जेलमा नै रवि लामिछानेको मृत्युको प्रयास, आखिर के भयो त? ओली सरकारको कालो कर्तुतले गर्दा रवि लामिछानेको अहिले जेलमा नै मृत्युको प्रयास भइरहेको छ। आउनुहोस् दर्शकबिन, आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। रवि लामिछाने जेलमा मृत्युको शिकार बनिरहेका छन्। जेलमै रवि लामिछानेको मृत्युको प्रयास भइरहेको छ। आखिर ओली सरकारको कालो कर्तुत के हो त? आखिर ओली सरकारले के कालो कर्तुत गरिरहेका छन् त? दुई तिहाईका ठुला दलहरू मिलेर आखिर के हुँदैछ? राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद इन्दिरा राणा यानि कि उपसभामुख समेत रहेकी इन्दिरा राणा भने अहिले विवादमा तानिएकी छिन्। उनलाई हटाउन दुई तिहाई सरकारले निकै ठुलो हस्ताक्षर अभियान पनि सुचारू गरिरहेका छन्। आउनुहोस्, रवि लामिछानेलाई मृत्युको प्रयाससम्म पुर्याउनको लागि ओली सरकारले कति ठुलो कालो कर्तुत गरेका रहेछन्, एक एक गरी खोल्नेछु। र त्यसैगरी उपसभामुख इन्दिरा राणालाई हटाउनको लागि कस्तो कस्तो खेल खेलिरहेका छन् केपी शर्मा ओली र प्रधानमन्त्री कांग्रेस एमाले लगाएर कस्तो कस्तो खेल खेलिरहेका छन् भन्ने पनि म एक एक बुदागत रूपमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, यस भिडियोलाई सुरु गरौँ। दर्शकबिन, आज पहिलो प्रसङ्गबाट जाउँ। आजको विषयवस्तुमा पहिलो खबर रहेको छ, रवि लामिछानेलाई जेलमा नै मृत्युको प्रयास भएको छ। रवि लामिछानेको जेलमै, थुनामै, कारागारमा नै रवि लामिछाने मृत्युको मुखमा पुगाएको छ। दर्शकबिन, रवि लामिछानेलाई कसैले मार्न पठायो कि कसैले मृत्यु गर्नुहोस्, रविलाई जेलमै सराउनुहोस् भनेर मृत्युको सुपारी दियो कि मार्ने सुपारी दियो कि आखिर ओली र देउवाले मिलेर, गगन थापाले मिलेर रविलाई मृत्युको सजाय यानि कि मृत्युदण्ड दियो कि भन्ने कुरा पनि सामाजिक सञ्जालहरूमा रविका चाहने व्यक्तिहरूले खोलिरहेका छन्। रवि लामिछानेलाई एउटा व्यक्तिले मृत्युको मुखमा पुर्याउनको लागि कस्तो ठुलो खेल खेलेको थियो भनेर पनि हामी सबैले थाहै नै छ। एउटा व्यक्ति मात्र नभई पुरै पार्टी लागेका छन्, पुरै दुई तिहाईको सरकार लागेको छ। अहिले त रवि लामिछाने जेलमा त्यसरी मृत्युको मुखमा पुगिरहँदा, मृत्युको प्रयासमा रहिरहँदा अहिले गगन थापा खुसी होलान्, देउबा झनै खुसी होलान्। यता केपी शर्मा ओलीले भने उनी त 84मा एकल बहुमत ल्याएर सरकार आफ्नै बनाउने भन्ने कुरा पनि खोलिरहेका छन्, चाहिरहेका छन्। यी तीनजना धेरै खुसी छन् र त्यसपछि प्रचण्ड पनि अलिअलि खुसी छ, अलिअलि दुखी छ। किनभने आफूले सरकार पाइरहेका छैनन्। आफूले सरकार नपाइरहेका खण्डमा प्रचण्डले पनि निराशाजनक देखाइरहेका छन्। अहिले रवि लामिछाने जेलमा मृत्युको मुखमा पुगेका छन्। धेरै समर्थकहरूले भनिरहेका छन् कि रवि लामिछानेले अब मृत्युको मुखमा र मृत्युको प्रयास र मृत्युसम्म गरेर अब रवि लामिछाने सकाउँछन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो कब्जामा ल्याउँछन्। मदन भण्डारीको जस्तो हालत भएको थियो त्यसै हालत अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका पिता भनौँ कि के भनौँ, पिता नै भनौँ, जन्माएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई जन्माएको भनेकै रवि लामिछानेले हो। नयाँ पार्टीको सुरुवात गरेकै भन्नु भनेकै रवि लामिछाने हो। रवि लामिछानेको अब मदन भण्डारी जस्तै केस खलास गर्ने र मृत्यु गर्ने ठुलो चलखेल भइरहेको छ। एमालेलाई जन्म एमाले पार्टी बनाएको विद्यादेवी भण्डारीका श्रीमान मदन भण्डारीले बनाएको हो। मदन भण्डारी जस्तै अब पनि जुन मदन भण्डारीले आफ्नो एमाले पार्टी एकदमै राम्रो बनाएको थियो, एमालेलाई सशक्त बनाएको थियो, जसरी एमाले पार्टी खोलेर जनताका आवाजहरू उठायो, जसरी वृद्ध भत्ता लगायो, भत्ताको सुरुवात गर्यो, एमाले पार्टीले नै हो, मदन भण्डारीले नै सुरुवात गरेको हो। मदन भण्डारीलाई हामी सम्झन सक्छौँ। बीपी कोइराला, मदन भण्डारी यो देशका राजनेताहरू मध्ये प्रिय राजनेता हुन् र यी दुई ठुला दलका प्रिय नेता र दुई ठुला दललाई बनाउने सुरुवात गर्ने भनेकै मदन भण्डारी एमालेका र काङ्ग्रेसका बीपी कोइराला हुन्। दर्शकबिन, अहिले मदन भण्डारी जस्तै अब हालत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तै हालत हुन्छ भनेर पनि धेरैले भनिरहेका छन्। अहिले रवि लामिछाने मृत्युको चरणमा पुगेका छन्, मृत्युको मुखमा पुगेका छन्, मृत्युको कटघरामा र प्रयासमा पुगेका छन् दर्शकवृन्द। किनभने रवि लामिछानेलाई चैत 22 गते पक्राउ गरेको थियो र चैत 22 गते पक्राउ गरिरहँदा करिब 4 महिना जति रवि लामिछानेलाई चिसो खोरमा बसाल्यो र चिसो खोरमा बसिरहँदा चिसो मात्र थिएन, गर्मी पनि थियो, बन्दा कोठो थियो, अँध्यारो कोठा थियो। अँध्यारो कोठामा आफ्नो शरीरको रङ पनि कस्तो थियो भनेर रवि लामिछानेले पत्तै पाएन। जब रवि लामिछाने रूपन्देही कारागारबाट बाहिर काठमाडौँ ललितपुरको नक्खु कारागारका लागि सरुवा हुन्छन्, तब रवि लामिछाने बाहिर आएर उज्यालो देख्न पाउँछन्। 4 महिनापछि उज्यालो देख्न पाउँछन्। त्यसपछि वातावरणको गन्ध वा सुगन्ध कस्तो छ, गन्ध भनौँ कि सुगन्ध नै भनौँ, वातावरणको स्वच्छ हावा ल्याउन पाउँछन् र त्यसपछि आफ्नो शरीरलाई हेर्छन् र जतातता पहिलो छ रविको शरीरमा, पहिलो नै पहिलो, पहिलो शरीर भइसकेको छ रविको। हेर्नुहोस् त, रविलाई सोध्यो डिपी अर्यालले भेटेर, लखु कारागारमा भेटेर डिपी अर्याल सोध्छन् कि रविज्यू तपाईँको शरीर के कस्तो भयो, यसरी के कसरी भयो, तपाईँ त्यहाँ स्वास्थ्य परामर्श ल्याउनुहुन्न थियो, रूपन्देहीमा चेकजाँच गराउनुहुन्न थियो, चेकजाँच गर्दैन थिए, यदि गरेका थिए भने पनि औषधि किन नदिएको, यो त मृत्युको मुखमै पुगाएको हो, मृत्युको प्रयास सही हो, यो मृत्युको प्रयासै गरिरहेका छन्, आखिर के भयो भनेर डिपी अर्यालले सोध्दै गर्दा रवि लामिछानेले जवाब यस्तो आउँछ कि रवि लामिछानेले भन्छन् कि डिपी अर्यालज्यू, मैले रूपन्देही कारागारमा बस्दै गर्दा मैले अँध्यारो कोठो थियो, बाहिरको उज्यालो नहेर्न पाउँथे, न त केही पनि थिएन। अँध्यारो कोठामा मैले आफ्नो शरीरको रङ पनि कस्तो थियो भन्ने कुरा बिर्सिसकेको थिएँ। म माथि तनावै तनाव थियो, जनताहरूका तनाव थियो, समस्याहरू थिए, जनताहरूका आवाज जुन उठाउनु थियो त्यो आवाज उठेको थिएन, त्यसलाई उठाउनु थियो, तर मैले उठाउन पाएन डिपी अर्यालजी। तर मैले आफ्नो शरीरको ख्याल गरिनँ, जनताहरूको चिन्ताले गर्दा मैले आफ्नो शरीरको ख्यालै गर्न पाएन। र जब म काठमाडौँ लखु कारागार ललितपुरको लागि जब त्यहाँबाट निस्किएँ तब मलाई बल्ल बाहिर आएर थाहा भयो कि मेरो शरीरको सर छालामा पहिलो भएको छ। जब रवि लामिछानेको पहिलो भएको खबर आयो, सबैले सार्वजनिक गरिसकेका छन् कि रवि लामिछानेको शरीरमा पहिलो रङपन देखा परिरहेको छ। यो पहिलो पना नै हो। यो भिटामिन कमले गर्दा, भिटामिनको डीको कमीले गर्दाखेरि घामबाट कम भएको भिटामिन डी पाउँछन् घामबाट भनिसकेपछि भिटामिन डीको कमीले गर्दाखेरि शरीरमा पहिलो पना बढ्दो हुन्छ र घाम हामीले बिहान पखको घामलाई हामीले प्रशस्तसँग ताप्नुपर्छ, घाममा बस्नै पर्छ। बिहान घाम पाउनु भनेको हाम्रो शरीरको लागि एकदमै राम्रो हो। हामीले बन्द कोठामा जति पनि घाम गर्मी सहे पनि त्यो गर्मीले भिटामिन दिँदैन। जति हामी बिहान पखको वातावरणमा बाहिर खुल्ला आकाशको तलतिर हामी बसेर घाम ल्याउँछौँ, तातो ल्याउँछौँ, त्यो भिटामिनयुक्त हुन्छ र हाम्रो शरीरलाई पनि फाइदा गर्ने हुन्छ। दर्शकवृन्द, त्यसपछि रवि लामिछानेको जेलमै रवि लामिछानेको अहिले मृत्युको प्रयास भइरहेको छ। जेलभित्रै रवि लामिछाने तडपाई तडपाई अहिले भनौँ न रविलाई रोगै रोग लगाएर सङ्क्रमण सङ्क्रमण लगाएर मृत्युको मुखमा पुर्याइरहेका छन् ओली सरकारले र एमाले काङ्ग्रेस मिलेर सबैले मृत्युको मुखमा पुर्याइरहेका छन् भने दोस्रो प्रसङ्ग उपसभापतिलाई हटाउनको लागि ओलीको कर्तुत, कालो कर्तुत बाहिर निस्किएको छ। अहिले उपसभापति राष्ट्रिय स्वतन्त्र पार्टीकी, अहिले उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिकबाट चुनिएकी इन्दिरा राणा मगर उपसभामुख हुन् र उपसभामुख भइरहँदा अहिले इन्दिरा राणा भने अमेरिकामा भ्रमण गर्न गइरहेकी छिन् भने उनले भदौ 13 गते अमेरिकाबाट आउने सेड्युल रहेको छ र त्योसँगै इन्दिरा राणालाई हटाउनुको लागि ठुलो प्रयास एमाले सरकार र काङ्ग्रेसले गरिरहेको छ। काङ्ग्रेस र एमाले अहिले हस्ताक्षर अभियान पनि सुरु गरिसकेको छ। ओलीको कस्तो कर्तुलले, ओलीको कालो कर्तुलले गर्दाखेरि एमाले काङ्ग्रेस मिली इन्दिरा राणा हटाउनुको लागि हस्ताक्षर अभियानलाई सुरुवात गरिसकेको छ भने अहिले एमाले काङ्ग्रेसका 2/3 मत नपुगेको छैन। करिब हामीले 140 84 80 84सम्म चाहिँ बहुमत ल्याउनै पर्छ, हटाउनको लागि दुई तिहाई बहुमत ल्याउनै पर्ने भएकाले इन्दिरा राणालाई हटाउन सकिरहेका छैनन्। यदि राप्रपा, यदि समाजवादी पार्टीहरू, ससना पार्टीहरू मिल्यो भने इन्दिरा राणालाई हटाउनको लागि ठुलो प्रयास गर्नेछन् र अहिले ओली सरकारले कालो कर्तुत खेलिरहेका छन्, कालो कर्तुतका तरिकाले भाग बढ्न लगाइरहेका छन्, पैसाको चलखेल भइरहेको छ। इन्दिरा राणाले एउटा पत्र लेख्दै गर्दा त्यो पत्र कारणवश गलत भएको थियो र त्रुटि भएको थियो। त्यो पत्र लेखेता बापत पनि इन्दिरा राणाले त्यो 140 बन्द गरेको थियो, त्यो पत्रलाई अमान्य गरेर आफ्नो गल्ती स्वीकार गरेको थियो र त्यो पत्र सुचारू पनि भएको थिएन। त्यो गल्तीलाई स्वीकार गरे तापनि एमाले सरकार र कांग्रेस सरकारलाई भने अब हटाउनुको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई घटाउनको लागि भए पनि अहिले ठुलो खेल खेलिरहेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेटबाट यति नै। अर्को अपडेट लिएर हामी उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। साँझ 6:10 र बिहान 7:10 हाम्रो समाचार अवधिकै आउने नै छ। हामी छुट्टिन्छौँ। हस्, नमस्कार।